सबजनालाई स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। आज चाहिँ यसो यता खेतबारी जोत्नुपर्ने छ, जो पुग्यो अब यताबाट सुरुवात गर्नुपर्ने छ। यहाँबाट सर्लक्क यहाँदेखि माथि यो ठुलो बोटसम्म एक साइडतिर, अनि यो रुखभन्दा एक स्टेप माथितिर एउटा गएर त्यहाँसम्म जोत्नुपर्ने छ। अब कति दिन लाग्छ थाहा छैन। ड्याडलाई चाहिँ हलो बनाइराख्नु भएको छ, हलो। सब रेडी छ। गोरुलाई पनि पराल सराल हालिसक्नु भएको छ। मम्मी चाहिँ अब स्कुल जानको लागि पढाउनलाई रेडी पुरै। अब नास्ता, अब के नास्ता, मलाई त खाना मन लाग्दैन बिहान। त्यो अहिले गोरु सोरु नारिसकेर हजुरहरूलाई देखाउने हाल्छु। अहिले अब गोरु सोरु नारेर पनि दुई तिन राउन्ड लगाइसकेको छु। के गर्ने अब, अलि सुकेको भएर अलि यस्तो छ हालत, अलिक गाह्रो गाह्रो छ। दुबो हेर्नुहोस् न, यस्तो बाँझो छ क्या। यो चाहिँ बिउ गरेर हो, बिउ राख्नुपर्ने हुन्छ त्यता। अब अहिले ड्याडीलाई म भिडियो बनाउनु भन्छु। अहिले काम गरिराख्नु भएको छ नि त उता। के भन्दाखेरिमा चप्पल काटिराख्नु भएको क्या, त्यो सोलामा हाल्नको लागि। कता जानु खै ड्याडीलाई क्यामेरामा बनाऊँ भनेको, एउटा दुइटा अलिकति जोतेको बनाऊँ भने खै कता जानुभयो। ल, अहिले ड्याडी आयो भने बनाउनु भन्छु म। यो हेरेर साथ दिइराख्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिराख्नु होला। अन्त अब अहिलेलाई यति नै। यसमा अब ड्याडी आएपछि ड्याडीलाई भिडियो बनाउनु पठाउँछु, अनि बनाउनुहुन्छ।
मान्छेले जोतेर भ्याइसक्यो, तैँले भिडियो बनाउँदै गर। भयो?
अलिअलि साह्रो हुन है, अलिअलि साह्रो हुन है। ल भयो, बन्द गरिदिनु अब।
त्यहीलाई।
त्यही ठिक हो।
सो वाट्सअप ग्याङहरू, म चाहिँ फेरि देखिसकेन दाजुको भ्लगमा धेरै पछि।
स्टार्ट भयो।
कस्तो मलाई सिकाउनुहुन्छ, भ्लगरलाई सिकाउनुहुन्छ हजुर, मैले सिकाउने हजुरलाई भ्लग बनाउन।
त्यस्तै त्यति सिका हो।
अनि यहाँ दाजु चाहिँ हाम्रो गोरु फेरि यस्तो छ, रोग भन्दा नि नरोक्ने के।
लास्टै जोतुवा गोरु।
दाजुले चाहिँ यति भ्याउनु भएको रहेछ। म चाहिँ यहाँ पैसा लिन आएको थिएँ कि। अनि यसो त्यो बाइक चाहिँ त्यहाँ राखेको छु, त्यहाँ छ।
भर्खर कति बजे?
हँ? 8 बजे त हिँडेको क्या म।
8 बजी यति घाम लागिरहेको छ। टनटन, होइन?
पैसा हल्का अहिले सबै जाने कलेजमा। चेस। घाम भएर हो बाइक चलाउँदा नि।
फेरि सोच्नु होला मगरको छोरा भनेर तिन पानी खा होला भनेर।
होइन, तर यो जाँड हो।
पुरै यो सिङ्गल पानी एकदम धाराको।
खै म नि खान्छु। कस्तो भइरहेछ त काठमाडौँबाट आउने त्यो जोत्न पाउँदाखेरि खुसी लागिरह्यो होला होइन? यस्तो उ त भाग्य त, अँ।
लास्टमा भिजाउने र के देखाएर ठ्याक्कै दिवसलाई यति सजिलो हुन्थ्यो।
कहाँ मेरो त अब इक्जाम आउँदैछ ठ्याक्कै। म बर्खामा त केही गरी हुँदैन, ढुक्क छु।
बर्खामा कहिले हो र इक्जाम?
साउन महिना। ए बस्ने भयो। ल ल, म गएको लाउनु। ल बाई बाई, म चाहिँ चल्दैको।
ल
पानी राख्नु, पछि अझ लिनु जानु भ्याउनुहुन्छ हजुरले। उता राख्नु न शीतलमा, चिसो छ, चिसो छ अहिले।
तातो हुन्छ,
यो अहिले एउटा गएर त जोत्ने यत्तिकै पानी जस्तो लाग्छ क्या, बरु पछि जानु होला। को हो न, म चाहिँ बौना बसेर कालो भइसक्यो। पहिला काठमाडौँबाट आउँदा अलिअलि गोरो थियो, तर दाजु चाहिँ उहाँ बसेर फेरि गोरो भएर आउनु रहेछ। अब रियल थोरामा आउनुहुन्छ 2-4 दिनमा भ्लगमा। ल मा एक्कासी मिलन बगाले मगर भ्लग त पुरै कालो। आमा सरप्राइज। लु लु दाजु, ल मैले त्यही राख्छु। आमा कति बजी आएर जोत्नु भयो? दाजुले ढिला जोत्नुहुन्छ क्या, नत्र मैले त छिटो जोत्छु। हो कि भन्नु त आफै। कति 1 2 3 1 2 3 4 5 6 7 8वटा जोत्नु भइसक्यो रहेछ। मलाई हल्का जोत्न झ्याउ लाग्छ होइन, मैले जोतेँ भने दाजुभन्दा छिटो जोत्छु कि आएँ म हल्का जोसिलो मान्छे हो नि त। पसिना आएर ल्याङ भइसक्यो। ल अब म चल्दैको।
ओहो, 1 बजीतिर 1 बजीतिर खाना खाइयो। अघि भर्खर अब बैठक भएको कारणले चाहिँ अलि खाना ढिला भयो क्या। खानासाना खाइयो, अब रेस्ट गर्नु पऱ्यो। फेरि अब साँझतिर अलि शीतल शीतलमा ट्याक्क मम्मीले उठाउनुहुन्छ अनि उठेर जोत्न जानुपर्ने हुन्छ। त्यही हो, अब एकछिन आराम गर्छु म 1-2 घन्टा जति, अनि हजुरहरूलाई देखाइ नै हाल्छु फेरि जोत्न गएको, काम गरेको। त्यति बेलासम्म हेरेर साथ दिनु होला है। गर्मी पनि कस्तो गर्मी हो। अब माथि पङ्खा चलाऊँ भने नि टिनको आउँछ, बाफले गर्दा तातो तातो हावा। अरू पङ्खा चलाऊँ भन्नाले बिग्रेको छ, बाहिरबाट अलिअलि आइरहेको छ राम्रो राम्रो हावा, अलिक चिसो सिरिरी खालको। त्यो अब एकछिनपछि भेटौँला त्यहीँ जोत्न जाने बेला। उठियो है त साथीहरू, अब लाग्नु पऱ्यो कामतिर। ड्याडीले चाहिँ त्यहाँ अलि जो बनाइराख्नु भयो, 4:57 भइसकेको छ। अन्त अब दिउँसोभन्दा अलिकति शीतल शीतलै छ। के गर्न लाग्नु भएको छ ड्याडीले?
यो अलिअलि भनेको यताबाट गराउने, यो बोल्टो छ नि, यो गोरुको हातले लगाउने हो। यता यो खर्च छ, यो दुखाउँछ।
हेरे हेरे यो
तातो पानी।
हजुर के लानु भएको छ?
पानी आयो।
ए अनि त्यो त त्यत्तिकै भरे पनि हुन्छ त गोरुलाई। अन्त ड्रागन त लख्राक्क पऱ्यो होला। पखाला हो यो त के हो त त्यो?
के?
यो बोट
कपास।
ए हो, हाम्रो बारीतिर घुमाउँछ अब हजुरहरूलाई।
ड्रागन फले।
एउटा मात्र फलेछ, त्यही पनि खुसी छौँ हामी। कति पछि फाल्ने स्थितिमा पुगेको थियौँ हामीले।
फल्न तयारी छ, भिन्डी फल्न, फर्सी फल्न तयारी छ।
यो ड्रागन बिहान झन् फर्र देखिन्छ। हिजो त ऊ थियो हजुर, हिजो त कोपिला नै थियो होइन त?
तरकारी देखा।
कोपिलामै थियो क्या, अहिले त फर्र भएको छ। यो भेन्डी पनि फल्न लाग्छ भन्नुहुन्छ, खै कता फलेको छ? मतलब ए फुल्न लागेको रहेछ नि त। अब केही दिनमा खाने भइहाल्छ यहाँ। कता छ अरू? यो हो भेन्डी। अनि भेन्डी सँगसँगै यता खुर्सानी पनि छ। यो चाहिँ मसिनो छ त, कतिको पिरो छ यो खुर्सानी, हेर्दा त छैन जस्तो छ। यो पुरै खुर्सानी अलिकति पानी नपाएको भएर अलि नराम्रो, अनि धेरै यस्तो त देखेको छैन।
अनि फर्सी कता यो तल्लो गडामा भएको हो? मम्मी फर्सी तलको गडामा भएको हो? फर्सी तलको गडामा भएको भने यिनीहरू चाहिँ फर्सी। खै त फले छैन त, भित्रतिर होला, मैले अब त्यसरी झाकेर हेरेन। यो चाहिँ के हो त? यो यहाँ रसिलो हुन्छ त यहाँ लिची। यहाँ फर्सी र लिची रहेछ यसमा चाहिँ। अब यतातिर जाउँ। के यो बोडी? बोडी त मरिसक्यो क्या हो? उतापट्टि रहेछ। ए टमाटर पनि रहेछ। यो टमाटर हो सोध्नु होला गोलभेडा। के गर्ने, पानी नभएपछि यस्तै छ, मऱ्यो। यो यिनीहरू बोडीहरू, टमाटर, यो चाहिँ बोडी, यो चाहिँ अर्को अस्ति भर्खर गरेको होला रोपेको त्यो बिउ। यो चाहिँ भेन्टा, आमामा कति ठुलो हौ। अलि पानी भएको भए त झन् ठुलो हुन्थ्यो होला। अब पानी सानीको यस्तै छ, एकदम दुःखद खबर। खुर्सानी यो बाँस लगाएको त अस्ति हामीले पानी हालेर रोप्दै गरेको होला होइन? यिनीहरू चाहिँ राम्रो राम्रो भयो, सानो सानो होला, राम्रो राम्रो भइरहेछ हुन त। यिनीहरू हेर्नुहोस् ड्रागनहरू, तर यहाँ बाहेकको एउटा मात्र फलेको छ, ए फुलेको छ, फले पनि छैन। अब फलिहाल्छ। ए हजुरहरूलाई म भोलि बिहान देखाइहाल्छु, यस्तो राम्रोसँग फर्र फुलेको हुन्छ यो ड्रागन। अनि यो बन्द भइगयो होला। यो भेन्डी, भेन्डी त फेरि जराबाट फलिसक्यो। यो अमिलो लर्चा होइन, अमिलो लर्चा। अब हजुरहरूले के भन्नुहुन्छ यसलाई थाहा भएन। हामी चाहिँ यतातिर अमिलो लर्चा हुन्छ, अमिलो। यो सुन्तला भनेर रोपेको, तर यो त मुन्तला भइसकेछ। यो पनि भेन्डा हो क्या हो? फरक फरक छ। मेवा पनि कुइन्ला, अब खानुपर्छ बिस्तारै बिस्तारै। हजुर
पानी न
भन्ने त मैले होइन, अघि भनेन र।
सुकेको पानी
ए यस्तो छ अब खानेपानी त यस्तो छ, आउँदा आउँदै रन्किहाल्छ। यहाँ त चुहिरहेको त।
सुकेको
अघि मम्मीले टिपेको यो टमाटर होला।
नदेखा मलाई।
अब के भन्ने मम्मी, अब पानी पनि यस्तै छ, खाने पानी, अनि बारीमा लगाउने पानी पनि त्यस्तै छ। बारी हेर्ने न त भेन्डी त कति अग्लो अग्लो हुने होइन, सब बिग्रेको छ क्या पानी नभएर। पानीको दुःख छ नि त गाउँमा,
पानी नभएको कारणले त्यसो बोल्नु सुन्नु
पानी नभएको कारणले। ल ड्याडीले बोल्न सिकाउँदै हुनुहुन्छ मलाई, ल भन्नुहोस् त अब।
पानी नभएको कारणले किसानहरूलाई गाह्रो छ भनेर
हजुरले भन्नु न कस्तो भन्नु भनेको र।
सिक्नु पऱ्यो त।
ओहो हाई गरिरहेको छ चौँचेले।
नेताहरूले नेताजीहरूले
पऱ्यो भने त्यसै पानी धान लगाउन जाने।
विशेष ध्यान दिनु पऱ्यो पानीमा।
हाम्रो गाउँमा चाहिँ नेताहरूले चाहिँ यसो विशेष पुरै निगरानी गरेर कता छ पानी के छ भनेर ट्याक्कै पानीको व्यवस्था गर्नु पर्यो, नत्र यता त गोरुलाई खुवाउने पानी पनि छैन। औ साथीहरू के गर्ने, नेताहरूलाई पनि भने ल, न खाने पानी छ न त्यो बारीमा चार्ने पानी छ होइन मम्मी? यस्तो तनाव छ यो फली बिसानमा नफली बिसान भइसक्यो। देख्न सक्नुहुन्छ अर्को हिरो आएको छ यो पनि दुगुर्दै रागेर बागे भएर। अब त्यो एकछिनमा हिँडेर यहाँ पुग्न नि बेर छैन फेरि। यो सुतिरह, यो दिनभर सुत्ने काम हो यसको फेरि। हेर्नुहोस् है अब त्यहाँ छैन, हेर्नु। अब अलिकति यस्तरी छुयो भने यो सुत्यो एकछिनमा, हेर्नु ढल्केको छ होइन, अब सुत्छ यो। देख्नुभयो यो यसरी अब छुने बित्तिकै सुत्ने कला गराएको चाहिँ मम्मीले कनाको कना गरेर। ल जा अब त्यहाँ, ऊ अर्कोले हेरिरहेछ तँलाई, निस्किने हो। ल अब माथि गोरुसोरु नारेर अब डेडलो बनाउँदै हुनुहुन्छ, गोरु नारेर अब गोरु नारेर चाहिँ उतातिर माथि खेतमा भेटौँला। अहिलेलाई यति नै है त।
सुरु भयो।
भयो सेकेन्ड चल्यो यतापट्टि। ल साथीहरू, अब 5 बजीतिर ठ्याक्कै यहाँबाट यो गडाबाट मैले जोत्न लागेको गडाबाट माथि अब कहाँसम्म जोतिन्छ अब माथि अब पर त्यो साधनको बुटासम्म जोतिन्छ कि त्यो बाङ्गो रुखसम्म जोतिन्छ कि होइन, जोत्दैछु। अब एक दुई राउन्ड लगाएको भिडियो पनि बनाउँछु, मम्मीले मोबाइल लगेर जानुहुन्छ। ल चल ढुङ्गै ढुङ्गा छ पुरै। पानी लगाऊँ भने पानीको व्यवस्था छैन,
घाँसको बुटा निकालिदिन्छु।
पुरै साह्रो हुन लाग्छ पुरै। अस्ति हुँदा जोतेमा अलि ठिक हुन्छ क्या। केही बोल्दै बनाउनु छ भने बोल्नु अलिअलि बन्द गर्दा पनि हुन्छ।
त्यसपछि केमा चेप्ने? हाम्रो यो घाँसको बुटा यस्तो राम्रो छ, हरियो गरेको साधन हो। त्यो जमुना हो, त्यो पनि साधन हो। बन्द गरिदिउँ।
अब गैरा ढोलको चाहिँ लगभग सबै भ्याइयो भनौँ होइन, तर दुईवटा बाँकी छ क्या। दुईवटा चाहिँ अब त्यहाँ कहाँ बाँकी छ भन्दाखेरि माथि आगो बलेको छ नि त्यो, अनि ठुलो जमुनाको रुख हो, त्यहाँनिर दुईवटा गरा छ। हो त्यो बाँकी छ। यो गैरा ढोलको चाहिँ यहाँदेखि बिहान जोतेको थिएन, अनि त्यहाँ ड्याडीले अघि त्यहाँ आगो लगाउनु भयो क्या, त्यो सुकेको स्याउला स्याउला सोरेर, अनि त्यता चाहिँ जोतिएन किनकि भर्खरै गर्नु भयो नि त। अब दिउँसो लगाएको भए सायदमै सकिन्थ्यो होला, नत्र एउटा गरा बाँकी रहन्थ्यो। अनि बिहान अब यो जोतेको थिएन नि त, के गर्ने के गर्ने भनेर त्यहाँ अलिकति त्यो भुस थियो, त्यो भएर अनि त्यो भएर जोतेको थिएन। अनि त्यहाँ भ्याएर दुईवटा गरा बाँकी रहेको छ। अनि त्यहाँ भ्याएर चाहिँ अब यही जोत्दिउँ न त, अब यो तल एउटा के बाँकी राख्ने भनेर चाहिँ त्यसलाई पनि जोतिदिएको। अब भोलि चाहिँ अब त्यो त्यहीँको दुईवटा गरा बाँकी छ। यो ठ्याक्कै यो बाङ्गो रुख छ नि, यो बाङ्गो रुख र त्यहाँ माथितिर त्यहीँ माथितिर गरा छ क्या, त्यो बिचमा छ ठ्याक्कै, तलमाथि गडा भयो, त्यो बिचमा छ क्या बाङ्गो। अनि त्यो भ्याएर अनि अर्को उतातिर डाँडा ढलतिर जोत्नुपर्ने हुन्छ। सो हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला भन्दै म आजको भ्लग यहीँ इन्ड गर्छु। हस् त, धन्यवाद।